नमस्कार, कार्यक्रम नजरमा स्वागत छ। म लक्ष्मण शर्मा। ट्वाक्क पिरोको नाममा करेन्ट चाउचाउ खाँदै हुनुहुन्छ? त्यसो हो भने एकैछिन पर्खनुहोस्। यशोदा फुड्सले उत्पादन गरेको करेन्ट चाउचाउमा किरै किरा भेटिएको छ। पछिल्लो समय युवा पुस्ता नेपालीको माझमा लोकप्रिय बन्दै गएको करेन्ट चाउचाउको गुणस्तर भने खान लायक देखिएन। अनेक अखाद्य वस्तुको मिश्रण गरिएको चाउचाउमा भेटिएको यो किरा भन्दा भयानक समस्या यसको पिरोमा रहेको जनस्वास्थ्यविदहरू बताउँछन्। तपाई हाम्रै आँखाले देख्ने किरा प्याक गरेर पठाउने करेन्टको अदृश्य फन्डा अनेक देखिएका छन्। चमकदार विज्ञापन मार्फत उपभोक्तालाई सकेसम्म बढी पिरो चाउचाउ खुवाउने प्रतिस्पर्धा गरिरहेको करेन्ट चाउचाउको पिरोले उपभोक्ताको जीवनमाथिको ठूलो खेलवाड गरिरहेको छ। फाइबर रहित मैदाबाट बन्ने चाउचाउमा मानव स्वास्थ्यलाई हानि हुने गम्भीर प्रकृतिका रसायन मिसिएका हुन्छन्। पिरो मसलासँग मिसाएर खाँदा उपभोक्ताहरू बिरामी मात्रै परेका छैनन्, कतिपयलाई दीर्घकालीन रोग पनि लागेको छ। तर मन्द विष जस्तो यस्ता चाउचाउबारे कमै प्रश्नहरू उठ्ने गरेका छन्। चाउचाउमा किरा देखिएको विषय पनि शक्तिको आडमा कम्पनीले गायब बनाइदिएको छ। हेरौँ यो रिपोर्ट।
खाजालाई पिरो, मसालेदार अनि हट बनाउने बहानामा पक्कै पनि करेन्ट चाउचाउ खानु भएकै होला। तपाईँ करेन्ट चाउचाउको पारखी हो भने अब सजग हुनुपर्ने बेला आएको छ। हट चाउचाउले अस्पतालको कुल बेडमा पुर्याउन सक्छ। बजारमा सहजै पाइने करेन्ट चाउचाउमा स्याउ स्याउती किरा भेटिएको छ। एकपटक यो दृश्य हेरौँ। करेन्ट चाउचाउको ताजा प्याकेट खोल्दा उपभोक्ताले किरै किरा फेला पारेपछि कैद गरिएको ताजा दृश्य हो यो, जहाँ स्याउ स्याउती किरा हिँडिरहेका छन्। यशोदा फुड्स प्रणालीको उत्पादन करेन्ट चाउचाउ पछिल्लो समय निकै लोकप्रिय छ। खाजामा के खाने भन्दा झट्ट मुखमा आउने शब्द बनेको छ करेन्ट चाउचाउ। यही लोकप्रियताको फाइदा उठाउँदै यशोदा फुड्सले बजारमा गुणस्तरहीन चाउचाउ पठाइरहेको छ।
एकदम लोकप्रिय चलेको चाउचाउ करेन्ट, त्यसमा किरा भेटियो। चाउचाउको प्याकेटभित्र किरा रहेछ। हामीले बच्चालाई कसरी खान दिने? त्यो खुब मन पराएर खान्छन् बच्चाहरूले। खान दिन डर मर्नुभयो। अब चाउचाउ कम्पनीलाई के भन्ने?
एक वर्ष अघि गोर्खाका उपभोक्ताले उमालिएको करेन्ट चाउचाउमा किरा तैरिएपछि सामाजिक सञ्जाल तातेको थियो। त्यतिबेला चाउचाउको म्याद गुज्रिएका कारण किरा देखिएको भनिएको थियो। पछिल्लो समय भने भर्खर तयार पारेर बजारमा ल्याइएको चाउचाउमा किरा भेटिएको हो। प्याक गरिएको मितिले 12 महिनासम्म प्रयोग गर्न सकिने भन्दै चाउचाउको खोलमा लेखिएको छ। चाउचाउको खोलमा लेखिए अनुसार सन् 2024 5 महिना 19 गते अर्थात् 2081 साल जेठ 6 गते चाउचाउ तयार पारिएको हो। तयार पारिएको मितिलाई आधार मान्ने हो भने 2082 साल जेठ 6 गतेसम्म उक्त चाउचाउ खान योग्य हुनुपर्ने हो। तर प्याकेजिङ गरिएको 3 महिना पनि नहुँदै चाउचाउमा किरा भेटिएको छ। म्याद गुज्रिएकै भए पनि किरा नै भेटिने घटना यदाकदा मात्रै भेटिन्छन्। तर करेन्ट चाउचाउमा किरा नै भेटिनु कम्पनीको मनलाग्दी भएको उपभोक्ता अधिकार कर्मीहरू बताउँछन्।
अब केही समय अगाडि भर्खरको कुरा गर्दाखेरि यसमा चाहिँ किरा भेटियो, जिउँदो किरा भेटियो। अब इन्स्ट्यान्ट नुडलमा जिउँदो किरा भेट्नु भनेको त्यो असाध्यै एउटा माने चाहिँ व्यवस्थै गरेको, मानव स्वास्थ्यप्रति व्यवस्था गरेको भेटी भन्न सकिन्छ।
कम्पनीले म्याद गुज्रिएको चाउचाउ फिर्ता गरिने भन्दै खुद्रा व्यापारीलाई चाउचाउ बेच्ने गरेको छ। तर फिर्ता गरिएको चाउचाउलाई नष्ट नगरी नयाँ खोलमा प्याक गरेर पुनः बजारमा पठाएको हुन सक्ने व्यापारीहरूको आशंका छ।
डेट स्क्वायर हुन्छ, हामी चाहिँ नि साँटिदिइहाल्छौँ नि भनेर हामीलाई चाहिँ खुद्रा पसलहरूले ल्याएर दिइरहेको हुन्छ। अनि त्यहाँबाट हामीले पनि डेट स्क्वायर हुन्छ लैजा भन्छौँ, पठाउँछौँ। उनीहरूले चाहिँ अब त्यो डेट थपेर ल्याउँछन्, अब के गर्छन् त्यो चाहिँ हामीलाई थाहा भएन, होइन। हामीले पनि त्यही उनीहरू अब डेट भएको अनुसारमा हामी डेट हेरेर बेच्ने हो।
किनभने मैले बेच्छु, मैले छुट्टै कुरा हो, यो त मैले पनि खान्छु नि त। त्यो भनेपछि हाम्रो पनि ज्यानमा असर गर्यो। यो कुरा चाहिँ यो बन्दै गर्नुपर्छ।
हेर्नु, अब लाइभमा यतिकै देखिसक्यो होइन, यो फेरि झुटो पनि होइन है। यो मैले अब त्यो मान्छे नै भनेपछि ऊ त्यो त्यस्तो त्यो झुटो बोल्दा त्यो गरिने होइन, प्याकेट खोल्दा किरा देखियो, त्यो भनेको चाहिँ यो गुणस्तरहीनै छ। वाइवाई मात्र होइन, यसमा पनि त्यस्तै गरी नै गर्नु पर्यो कारबाही।
बिक्री नभई पसलमै थन्किएर म्याद गुज्रिए फिर्ता गर्ने भन्दै व्यापारीलाई समेत पल्काएको करेन्ट चाउचाउको भित्री कुरो बल्ल बाहिर आएको छ। छोटो समयमा उपभोक्ताको मन जितेको करेन्ट चाउचाउको कुकर्मले यतिन्जेल करेन्ट चाउचाउको प्रयोग गरिरहेकाहरूलाई निल्नु न ओकल्नु बनाएको छ। यशोदा फुड्सले उत्पादन गरेको करेन्ट चाउचाउ बजारमा दर्जन बढी स्वरूपमा फेला पार्न सकिन्छ। करेन्ट नाम लेखिएका चिजबल, कुरकुरे, आलु चिप्स लगायतका दर्जन बढी फरक फरक उत्पादन पनि यशोदा फुड्सले नै बजारमा ल्याएको छ। यी सबै उत्पादनमा यशोदा फुड्सले बदमासी गरेको छ भन्दा फरक नपर्ला। एकपटकको चोर सधैँको चोर भने झैँ यशोदा फुड्सले आफ्ना सबै उत्पादनमा बदमासी नगरेको होला भनी विश्वास गर्न सकिने अवस्था छैन। उपभोक्ता अधिकारकर्मीले यशोदा फुड्सले आम मानिसको स्वास्थ्यमाथि खेलबाड गरेको बताउँछन्। सरकारको लाचारीपनले गर्दा करेन्ट चाउचाउले उन्मुक्ति पाएको उनीहरू बताउँछन्।
खाद्य प्रविधि गुण नियन्त्रण विभागले तोकिएको खाद्य गुणस्तर अनुसार त्यो पर्दैन। त्यसमा चाहिँ त हदीसम्मको कारवाही हुनुपर्ने थियो, किनभने त्यसमा ढुसी परेको केही मात्रामा पनि ढुसी परेको अथवा चाहिँ किरा लागेको अथवा चाहिँ घुन लागेको मात्र भए पनि त्यसमाथि ठुलो कारवाही हुनुपर्ने थियो, तर त्यो कारवाही पनि भएको देखिएन।
एक वर्ष अघि गोर्खाका उपभोक्ताले पकाएको करेन्ट चाउचाउमा किरा भेटिएपछि सामाजिक सञ्जाल तातिएको थियो। तर त्यतिबेला यशोदा फुड्सले भ्रामक र कपोकल्पित रहेको भन्दै खण्डन गरेको थियो। सञ्चार माध्यममा समाचार प्रकाशित भएपछि बिना प्रमाण लेखिएको भन्दै यशोदा फुड्सले प्रेस विज्ञप्ति नै निकालेको थियो। करेन्ट चाउचाउमा किरा देखिएको समाचारहरू प्रसारण भएपछि बजार खुम्चने डरले यशोदा फुड्सले हतार हतार प्रेस विज्ञप्ति निकालेको थियो। चाउचाउको गुणस्तर परीक्षण गरेर कमजोरी सुधार्नुको सट्टा यशोदा फुड्सले प्रेस विज्ञप्ति निकालेर चोखिने काम गरेको छ। ट्रेडमार्क विवाद, वाइवाईको नक्कल गरेको आरोप। यशोदा फुड्स प्रणालीले गुणस्तरहीन सामान उत्पादन गरेर उपभोक्ताको स्वास्थ्यमा खेलवाड मात्रै गरेको छैन, बजारमा चलिरहेका चाउचाउको ट्रेडमार्क कपी गरेर आम मानिसहरूलाई झुक्क्याएको पनि छ। स्वदेश र विदेशमा आक्रामक बजार विस्तार गरिरहेको सिजी फुड्स नेपालको उत्पादन वाइवाई चाउचाउको ट्रेडमार्क कपी गरी करेन्ट नामको चाउचाउ बजारमा पठाएर उपभोक्तालाई समेत यशोदा फुड्सले झुक्क्याएको हो। उद्योग विभागबाट कानुन अनुसार नै दर्ता भएको दावी गर्ने यशोदा फुड्सको उत्पादन करेन्ट चाउचाउको बाहिरको र्यापर खोल वाइवाईको जस्तै देखिएको भन्दै उच्च अदालत पाटनले नक्कल नगर्न आदेश दिएको थियो। उच्चको आदेश चित्त नबुझाएको यशोदा फुड्सले वाइवाईको जस्तै ट्रेडमार्क राख्न पाउनुपर्ने भन्दै सर्वोच्च गुहारेको थियो। तर सर्वोच्चले पनि उच्च अदालत पाटनकै आदेशलाई सदर गरेपछि यशोदा फुड्सका सञ्चालक तनावमा परेका छन्। कानुनी प्रावधान के? करेन्ट चाउचाउले गरेको बदमासीमा खाद्य स्वच्छता तथा गुणस्तर ऐन 2081 र उपभोक्ता संरक्षण ऐन 2075 आकर्षित हुन्छ। खाद्य स्वच्छता तथा गुणस्तर ऐन 2081 को दफा 15 को गमा मानव स्वास्थ्यलाई असर गर्ने रोगकारक सूक्ष्म जीवाणु वा हानिकारक तत्त्व वा रसायनको मात्रा तोकिएको अधिकतम सीमाभन्दा बढी भएको पदार्थ बिक्री वितरण गर्न नहुने भनिएको छ। दफा 40 को ङमा उक्त कार्यलाई कसुर गरेको मानिने उल्लेख गरिएको छ। यो कसुर गर्नेलाई दफा 42 को ग अनुसार 1 वर्षसम्म कैद वा 4 लाख रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुने उल्लेख गरिएको छ। यशोदा फुड्सलाई यही कानुन अनुसार कारबाही गर्नुपर्नेमा सरकारले उन्मुक्ति दिएको छ। शक्ति केन्द्रसँगको साँठगाँठका कारण यशोदा फुड्स उम्किँदै आएको छ।
करेन्ट चाउचाउ उत्पादक कम्पनी यशोदा फुड्सले एकै वर्षमा 4 अर्बको कारोबार गरेको बताउँछ। अर्बौंको कारोबार गर्ने यो कम्पनीले उपभोक्ताको जीवनमा भने ठूलो खेलवाड गरिरहेको छ। नेपाली बजारमा अत्याधिक पिरो चाउचाउ उत्पादन गर्दै आएको यशोदा फुड्सको करेन्ट चाउचाउ मानव स्वास्थ्यको दृष्टिकोणले भने प्राणघातक रहेको पाइएको छ। थप प्रसङ्ग लिएर आउनेछौँ यो छोटो विश्रामपछि। नेपालमा आम मानिसको ज्यानै लिने सुर्तीजन्य पदार्थ उत्पादकहरूमध्ये प्रमुख हो श्रीराम टोबाको। रूपन्देहीको बुटोलमै रहेको यो कम्पनीले सुर्तीजन्य पदार्थ जस्तै करेन्ट नामकै सुर्ती उत्पादन गर्छ। यो कम्पनीका मालिकहरूले नेपालमा करेन्ट चाउचाउ उत्पादक कम्पनी यशोदा फुड्स सञ्चालनमा ल्याएका हुन्। यो कम्पनीले उत्पादन गरेको करेन्ट खैनी खाएर महोत्तरीमा एकजनाको ज्यानै गएको थियो। ज्यानै गएको यो घटनामा कम्पनीमाथि छानबिन समेत भएन। सुर्तीजन्य पदार्थ जस्तै चाउचाउलाई पनि लतको रूपमा विकास गरेको यो कम्पनीले आम मानिसको जीवनमाथि खेलवाड गर्दै आएको छ। हेरौँ यो रिपोर्ट।
यशोदा फुड्सको उत्पादन करेन्ट चाउचाउमा जिउँदो किरा भेटिएपछि यतिबेला समग्र चाउचाउको गुणस्तरमा आशंका उब्जिएको छ। आम मानिसहरूको स्वास्थ्यप्रति बेवास्ता गर्दै करेन्ट चाउचाउ बजारमा पठाएको पाइएपछि प्रयोगकर्ताहरूले यशोदा फुड्सका दर्जन बढी उत्पादनको प्रयोग नै गर्न छोडेका छन्। करेन्ट चाउचाउ नेपालमा स्पाइसी नुडल्स भित्र्याउने नेपाली उत्पादन बन्ने धुनमा उसले गुणस्तर कायममा चुकेको यो पहिलो पटक भने होइन। स्पाइसी नुडल्सको नाममा आक्रामक बजार विस्तार गरिरहेको करेन्टले नियामक निकायसँग के कसरी सेटिङ मिलाएको छ र उसको गुणस्तर मापन भएको छैन, यो प्रश्न गम्भीर रूपमा उब्जिएको छ। ट्वाक्क पिरो खाने नेपालीहरूमा यशोदा फुड्सले उत्पादन गरेको करेन्ट चाउचाउले निकै ठुलो प्रभाव पारेको छ। त्यसैले नेपाली बजारमा मात्रै होइन, विदेशमा समेत यो चाउचाउको निर्यात अरबौं रुपैयाँमा भइरहेको छ। चाउचाउ उत्पादक कम्पनी यशोदा फुड्सले एकै वर्षमा 4 अर्बको कारोबार गरेको समाचार आम सञ्चार माध्यममा आएको थियो। तर यसरी अरबौंको कारोबार गर्ने यो कम्पनीले उपभोक्ताको जीवनमा भने ठुलै खेलबाड गरिरहेको छ। नेपाली बजारमा अत्याधिक पिरो चाउचाउ उत्पादन गर्दै आएको यशोदा फुड्सको करेन्ट चाउचाउ मानव स्वास्थ्यको दृष्टिकोणमा भने प्राणघातक रहेको पाइएको छ। चमकदार विज्ञापन मार्फत उपभोक्तालाई सकेसम्म बढी पिरो चाउचाउ खुवाउने प्रतिस्पर्धा गरिरहेको करेन्ट चाउचाउले उपभोक्ताको जीवनमाथिको ठुलो खेलबाड गरिरहेको छ। यसले उपभोक्ता अस्पताल पुग्ने र मालिकहरू भने अरबपति हुने अवस्था आइरहेको जानकारहरू बताउँछन्।
बच्चाहरूको एकदमै मोटे छन् नि आजभोलि, तिनीहरू चाहिँ अनि धेरै जसो यसरी चाहिँ अनि धेरै खाने भएको कारणले त्यस्तो छ। गर्भवती महिलाहरूले अब यो खाँदाखेरि चाहिँ खास गरी मोनोसोडियम ग्लुटामेटको कारणले त्यसमा चाहिँ अनि धेरै अनि चाहिँ यो सोडियम राखेको छ। आजभोलि चाहिँ यो अब धेरै जसो महिलाहरूलाई पहिलाको तुलनामा चाहिँ अत्यधिक धेरै चाहिँ अनि यो गर्भवती भएको बेलामा सुगरको रोग निक्लिने, अनि त्यो हाई सुगर हुने होइन, उच्च अनि चाहिँ यो चाहिँ रगतको ग्लुकोजको मात्रा चाहिँ रगतमा धेरै हुने, हाई ब्लड प्रेसर हुने। र अब त्यो चाहिँ अनि चाहिँ फेरि के हुन्छ भने कतिपय यो अब यो यसमा राखेका केमिकलहरू त्यो न त्यो यो चाहिँ अनि यो पाठेघरमा जुन भएको साल छ, साल र नालबाट चाहिँ बच्चामा जान्छ। अनि त्यो साल र नालबाट बच्चामा गएपछि त्यसको चाहिँ अनि चाहिँ दीर्घकालीन असर पनि हुनसक्छ।
पिरोको नाममा अखाद्य वस्तु प्रयोग गरिरहेको करेन्ट चाउचाउ उत्पादक कम्पनीमाथि आरोप छ। फाइबर रहित मैदाबाट बन्ने चाउचाउमा मानव स्वास्थ्यलाई हानि हुने गम्भीर प्रकृतिका रसायन मिसिएका हुन्छन्। पिरो मसलासँग मिसाएर खाँदा उपभोक्ताहरू बिरामी मात्रै परेका छैनन्, कतिपयलाई दीर्घकालीन रोग समेत लागेको छ। तर मन्द विष जस्तो यस्ता चाउचाउबारे कमै प्रश्नहरू उठ्ने गरेको छ। पिरो चाउचाउलाई खाजा र खानाको रूपमा खाइरहेका व्यक्तिहरूमा गम्भीर खालका स्वास्थ्य समस्याहरू देखिन थालेको छ। एक हिसाबले भन्ने हो भने पिरो चाउचाउको रूपमा उपभोक्ताहरूले विष खाइरहेका छन् भन्दा फरक पर्दैन। जनस्वास्थ्यविदका अनुसार पिरो चाउचाउको कारण नेपालीहरूमा पाचन प्रणाली बिग्रने, पेट पोल्ने, कब्जियत हुने, पाइल्स हुने जस्ता स्वास्थ्य समस्या देखिरहेका छन्। स्वास्थ्य क्षेत्रका जानकारहरूका अनुसार पिरो चाउचाउ खराब खानेकुराभित्र पर्छ, जसले मानव शरीरलाई सबैभन्दा बढी असर गरिरहेको छ।
हरेक यो तयारी चाउचाउमा 12 महिनाभन्दा साना बालबच्चाहरूलाई, इन्फेन्ट्सहरूलाई यो चाउचाउ खुवाउनु हुँदैन भनेको छ। अर्थात् खाद्य गुणस्तर मापदण्ड अनुसार 1 किलोमा 1 मिलिग्रामसम्म मात्रा त इडिबल हुन्छ अथवा त गुणस्तरको परिधिभित्र पर्छ।
अब त्यो कति पर्छ नै थाहा छैन। यसमा चाहिँ तपाईँको एमएसजी मिसाइएको छ भने छ, एडेड गरेको छ भने कति एडेड गरेको त्यो थाहा छैन। जनतालाई त्यो सुसूचित गराउनु पर्नेमा त्यो गरेको छैन, उपभोक्तालाई सुसूचित गराउनु पर्ने भएको छैन। त्यसैमा चाहिँ तपाईँको एउटा त खाद्य गुणस्तर परिधिभित्र परेन, उपभोक्ताको स्वास्थ्यमा चाहिँ हेलचेक्राइ गर्यो, कानुनलाई व्यवस्था गर्यो भन्न सकिने अवस्था छ।
चाउचाउ उत्पादक कम्पनीहरूले उपभोक्तालाई लत बसाउनकै लागि मोनोसोडियम ग्लाटामेट प्रयोग गरेको यो क्षेत्रका जानकारहरू बताउँछन्, जसले आम मानिसमा पिरो चाउचाउको लत बसालेको हुन्छ। तर आम मानिसहरूलाई आफ्नो पेटमा त्यही रसायनका कारण समस्या भएको थाहा हुँदैन। त्यसैले नेपालीहरूमा ग्यास्ट्रिक साझा समस्याको रूपमा देखिएको छ। चाउचाउबाट क्यान्सरको जोखिम, बालबालिकालाई विष। करेन्ट चाउचाउबाट मात्रै होइन, कुनै पनि इन्स्ट्यान्ट चाउचाउमा प्राणघातक बिस्फेनोल प्रयोग भएको हुन्छ। विशेष गरी यो प्याकिङका लागि प्रयोग गरिन्छ। यदि तपाईँ नियमित यस्ता चाउचाउ खानुहुन्छ भने तपाईँलाई क्यान्सरको जोखिम हुने विभिन्न अध्ययनले देखाएको छ। विशेष गरी मानव शरीरको पाचन प्रणालीमा असर गर्ने र आन्द्रामा क्यान्सर हुने विज्ञहरूको भनाइ छ। यदि महिलाले हप्तामा 2 पटक चाउचाउ खान्छिन् भने उनलाई 68% पेटको क्यान्सर हुने खतरा रहने अनुसन्धानमा संलग्न विज्ञहरू बताउँछन्। पिरो चाउचाउ गर्भवती महिला र बालबालिकाको लागि गम्भीर हानिकारक मानिन्छ। बालबालिकाहरूमा त कुपोषणको सम्भावना समेत हुन्छ। चाउचाउमा धेरै नुन र तेल प्रयोग हुने भएका कारण यस्ता चाउचाउहरू आम मानिसका लागि घातक हुने विज्ञहरूको सुझाव छ। ज्यानमारा करेन्ट खैनी उत्पादकको परिवर्तित व्यापार करेन्ट चाउचाउ। नेपालमा आम मानिसको ज्यानै लिने सुर्तीजन्य पदार्थ उत्पादकहरूमध्ये प्रमुख हो श्रीराम टोबाको। रूपन्देहीको बुटोलमा रहेको यो कम्पनीले सुर्तीजन्य पदार्थ जस्तै करेन्ट नामकै सुर्ती उत्पादन गर्छ। यो कम्पनीका मालिकहरू हुन् कमल किशोर मालपानी, चुन्न प्रसाद शर्मा पौडेल, श्रवण कुमार बेरुवाल, बलराम अधिकारी, रामप्रसाद ढकाल, उमादेवी शर्मा र टानबहादुर पाण्डे। उनीहरूले नेपालमा करेन्ट चाउचाउ उत्पादक कम्पनी यशोदा फुड सञ्चालनमा ल्याएका हुन्। यो कम्पनीले उत्पादन गरेको करेन्ट खैनी खाएर महोत्तरीमा एकजनाको ज्यान गएको थियो। महोत्तरी जिल्लाका वडा नम्बर 5 घर भएका 55 वर्षीय सूर्यनारायण शाहले करेन्ट नामक गुटखा खाएर ज्यान गुमाएका थिए। ज्यानै गएको यो घटनामा कम्पनीमाथि छानबिन समेत भएन। सुर्तीजन्य पदार्थ जस्तै चाउचाउलाई पनि लतको रूपमा विकास गरेर आम मानिसको जीवनमाथि यो समूहले खेलबाड गर्दै आएको छ। कम्पनीका सबै मालिकहरूमाथि राजस्व छलीको मुद्दा समेत चलेको थियो। उनीहरूले राज्यलाई 10 करोड राजस्व छली गरेको भन्दै राजस्व अनुसन्धान विभागले मुद्दा चलाएको थियो। कम्पनीका मुख्य मालिक कमल किशोर मालपानी नेपालमा सुपारी तस्करी गर्ने मुख्य व्यक्ति भएको समेत आरोप छ। अहिले चाउचाउको व्यापारमा चम्किएका उनीहरूले अरबौंको व्यापार गरिरहँदा यसको पारदर्शिता र राजस्वको यकिन विवरण छानबिन गर्नुपर्ने देखिन्छ।
चाउचाउ उत्पादक कम्पनीहरूले उपभोक्तालाई लत बसाउनकै लागि मोनोसोडियम ग्लाटामेट प्रयोग गर्ने गरेको जनस्वास्थ्यविदहरू बताउँछन्। यो मात्र होइन, करेन्ट जस्ता पिरो चाउचाउमा आम मानिसको लत बसेको हुन्छ, तर उनीहरूलाई चाउचाउमा प्रयोग हुने रसायनका कारण पेटमा समस्या भएको थाहै हुँदैन। यो मात्र होइन, चाउचाउमा प्रयोग हुने रसायनले गर्भवती महिला र बालबालिकाको स्वास्थ्यमा पनि गम्भीर हानि गर्ने अनुसन्धानले देखाउँछ। हवस् त, आजका लागि कार्यक्रम नजर यति नै। हामी बेथिति विरुद्धको अभियान र सुशासनको पहरेदारीमा निरन्तर लागिरहनेछौँ। नमस्कार।